एउटा समय थियो जित्दै जब म अनाउन्सर जस्तो भएको थिएँ कि होइन, मैले जेन्युनली हजुरलाई भने कार्यक्रम उद्घोषण गर्दा अनाउन्सर जस्तो कि आफ्नो चाहिँ केही पनि ननिकाल्ने होइन, टक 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 भन्ने, त्यो अङ्ग्रेजीमा चाहिँ त्यसलाई एकदम रिजिड भन्छ, नेपालीमा अरट्ठ भन्छ कि।
अरट अरट
एउटा समय थियो कि म अरट्ठ अरट्ठ खाले कि त्यो हुन्छ नि ठ्याक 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 गर्ने खाले। अनि पछिको यो 5-6 वर्षमा चाहिँ मैले के गर्न थालेँ भने म अलिकति लुज कि अलिक आनन्द रिल्याक्स खाले होइन, ठिक छ त अब एक दुई चोक माथि तल भए पनि म मिलाउँछु, बुझ्नुभयो नि मैले भने, अलिकति माथि तल भयो भने मिलाउँछु, बरु म आफू जे हो त्यही भन्छु भन्ने हिसाबले मैले सुरु गरेपछि अहिले त्यो स्पेसल एकदम गाह्रो कार्यक्रम चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो लागि चाहिँ मेरो कलाकारिताको क्षेत्रमा चाहिँ कार्यक्रम जब टेलिभिजनमा लाइभ गइरहेको हुन्छ, फुत्काउनु त मिल्दैन, त्यसमा त्यो ठक्क एउटा प्रोटोकल हुन्छ, त्यो सबै मिलाउनु पर्छ होइन।
रिल्याक्स। हो, त्यही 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 मिल्दैन।
त्यसमा पनि म अलिकति रिल्याक्स पारामा अहिले आएर के दाइ हुन्छ नि, अहिले यो 30को हाराहारीतिर चाहिँ होइन अझ रिल्याक्समा हिसाबले जान्छु कि होइन, त्यो कन्फिडेन्स पनि अर्कै खाले हुँदो रहेछ कि, 20तिर अलि अर्कै खाले थियो कि, मैले दाइले जेन्युनली भने कि होइन, अहिले कति धेरै कार्यक्रम गर्दाखेरि मलाई चाहिँ त्यो एकदम त्यो अङ्ग्रेजीमा भन्दाखेरि आउट अफ बडी कि जिउबाटै बाहिर निस्केर आनन्दले गरिजा जस्तो त्यो फिलिङ आउँछ कि, त्यो उमेर र एक्सपिरियन्सले गर्दा पनि हो कि जस्तो पनि लाग्यो।
हो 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 होइन, हो रहेछ त्यो। त्यो एकचोटि यस्तो गर्छु, यो ऊ यो तत्काल प्रतिक्रिया व्यक्त गरिहाल्ने, ठोक भनिहाल्ने, के अरे गरेन, हुँदा हुँदा कतिले बर्थडे विस गरे कि गरेन भन्नेमा पनि चित्त दुखाइ हुने, कमेन्ट के गर्यो भन्ने कुरामा हामी बढी फोकस।
हो पहिला
अब अहिले चाहिँ समग्रमा जो छन् आफ्ना छन्, ती मेरा आफ्ना हुन्। त्यहीले त आज म सञ्जयसँग 5 चोटि छु। मरिजो म केही हुँदा ठ्याक्कै सञ्जय सम्झिन्छु होइन, हामी दाजुभाइ कोही छैन के बाउन्ड्री छैन।
होइन, हो दाइले फोन गर्नुभयो होइन, हाम्रो त्यो ऊ छैन कि
सञ्जय के छ यार, दाइ आउने हो भन्यो होइन। हामीले क्रेटामा गएर चाहिँ पोडकास्ट गऱ्यौँ, मलाई कस्तो खुसी लाग्यो होइन। हामी अहिले दुईजना दाजुभाइ त्यसैमा छौँ। हिजो भर्खर मैले डेलिभरी लिएँ।
दाइलाई कङ्ग्रेचुलेसन छ दाइको रातो गाडी, रातो कलर चाहिँ किन दाइ मैले सोधेँ यो?
Thank you. मेरो मेष राशि, मेष राशिलाई बेस्ट कलर रातो नै हो, रातो र येलो येलो खालको त्यो नै भन्छन्। त्यहाँबाट फेरि मैले बिचमा एउटा निलो गाडी एउटा अल्टो चढेको थिएँ, त्यो अलिकति मेरो एक्सिडेन्ट नै भयो, भगवान् कृपाले धेरै ठुलो त भएन तर एकदम ठुलो उसबाट बचेँ म। त्यसपछि मैले रातै सुरु गरेँ। यसपालि मैले सेतो लिन्छु भन्ने थियो, मलाई सेतो एकदम मन पर्थ्यो। गएर सेतो भने सेतो रहन्छ सकेछ यो लटको, एउटै रातो बाँकी छ भनेपछि मलाई फेरि यसो लाग्यो यो भगवान्ले जुराएको हो मलाई, किनभने मलाई रातो फाप्थ्यो, रातै मात्रै बाँकी छ भन्नुको मतलब त यो हो ले केटा भने जुरेर आयो।
जुरेर आयो होइन। दाइलाई म छोटकरीमा भन्छु है त, मैले यति पूर्व पश्चिम सबै गएँ म होइन हुन्डाई क्रेटामा है, मैले जेन्युनली दाइले भने इभीमा होइन, पूर्व पश्चिम सबै, पश्चिम म नेपालगञ्जसम्म पुगेँ होइन, त्योभन्दा टाढा पुगेको छैन, माथि धनगढी गएको छैन म।
अँ अँ अँ
अनि यतापट्टि म झापा, धरान झापा सबै होइन, के भन्छ त्यसलाई पानी ट्याङ्कीसम्म मैले मजाले क्रेटा लिएर गएँ है, नेपालको कुरा गर्दाखेरि होइन, मेरो आफ्नो चाहिँ मैले अर्को क्रेटा लिएर म सिक्किमसम्म पुगेँ दाइ, सिक्किमको माथि गान्तोकसम्म होइन, क्रेटा इभी लिएर है।
अँ अँ पुग्यो। हजुर हजुर अँ हजुर आहा ए
सो मैले भनौँ न अब कुनै यस्तो भनौँ न अलिकति ल यो सिक्किमसम्म नि पुगेँ मैले होइन, एउटा भिडियो पनि हालेको थिएँ होइन, रातो क्रेटा लिएर गएको थिएँ मैले।
आहा वाउ राजा
सो मैले भने दाइले चाहिँ जेन्युनली चाहिँ दाइ मजाले यो देशको होइन जुनसुकै कुनामा लिएर जानु होइन, माथि मुस्ताङ लानु होइन, अथवा तल झापा लानु होइन, जुनसुकै कुना लानु होइन, केही समस्या आउँदैन।
हजुर हजुर हो अनि
त्यो चाहिँ मैले आफ्नो एक्सपिरियन्सले हुन्डाई क्रेटा इभीको भने दाइलाई ल।
यस या या अब मेरो त फेरि तेस्रो हिजो ह्याट्रिक भएछ। मैले पहिले i20 active लिएको रहेछु, त्यसपछि क्रेटा पेट्रोल थियो, अब त्यो पनि दिएर मैले यो तेस्रो गाडी लिनेमा परेँ। मलाई दिवाकरजीले नि भन्नुभयो, निराकार सरहरूले, जस खुसी लाग्छ मलाई। म एउटा कम्पनीसँग आबद्ध, मलाई अब त कस्तो पनि क्रेटा परिवार जस्तो भइयो, एउटा हुन्डाई परिवार होइन।
हुन्डाई परिवारै हो।
अब खुसी पनि लाग्छ हामी एउटा म यति राम्रो कम्पनीसँग आबद्ध छौँ होइन।
ल बधाई छ दाइ,
ल यो पहिलेको ल 73 52
यो पहिलाको मुना भाउजू, ल बधाई छ दाइ, बधाई छ, बधाई छ।
अँ
यो पहिलाको यो चाहिँ पहिलाको पनि खोजेछौँ हामीले,
पहिलाको अब पहिलाको नि खोजिएछ, अब हिजोको होला, हिजो मात्र।
हिजोको हेर त हुन्डाईकोमा राखेको छ भने चाहिँ हिजोको यो पहिलाको होइन उ त्यो गर्दै होइन दाइ। मैले किन भने मैले अरू पनि धेरैजना साथीहरूसँग कुरा पनि गरेँ होइन, केटा लिएर मात्र भने होइन है दाइ, मैले फेरि यो जेन्युनली भने है दाइलाई होइन, मैले यस्तो मजाले होइन दाइ ट्राभल गरेँ कि अलि उबड खाबड बाटो पनि गएँ होइन।
अँ अँ
मैले भने अस्ति म लटरमेश्वर महादेव गएको थिएँ दाइ होइन, यहीँ नजिकै छ लटरमेश्वर महादेव, 2 घन्टा 2.5 घन्टाको बाटो छ।
अँ
बाटो त्यस्तो राम्रो थिएन कि, मलाई कसैले पनि भनेन कि बाटो त्यस्तो त्यस्तो गजबको फ्यान्टास्टिक बाटो छ भनेर चाहिँ, ए के अरे अलिकति उबड खाबड छ भनेर मलाई कसैले भनेन।
अँ
गएँ, आँटेँ, फर्केर आउने बेलामा चाहिँ पानी नपरोस् भन्ने चाहिँ पानी सिमसिम पर्न थाल्यो दाइ है।
किन मलाई ओहो पानी पऱ्यो चिप्ले लागि नसकिए लागि भन्ने पनि भयो, साँगुरो बाटो थियो होइन।
हजुर।
एउटा टिपर ड्राइभरले पनि मलाई ओहो यो गाडी लिएर आएको भनेर भन्नुभयो कि, भन्नाले सानो ह्याचब्याक लिएर आएको भनेर भन्नुभयो होइन। अब ल्याइसकेँ दाइ लान्छु भन्नु भने दाइ धरो धर्म मलाई होइन अलिअलि चाहिँ मलाई नसके लागि नभ्याए लागि भन्ने थियो, छो लागि भन्ने डर हुन्छ नि त हामीलाई होइन, भएन कि दाइ।
ए
सो भन्न खोजे चाहिँ तपाईँको दह्रो छ कि गाडी, तपाईँ जहाँसुकै लिएर जानु होइन, चार्जिङ जहाँ पनि पाउँछ, तपाईँ निर्धक्क भएर लानु।
तर दर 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 निर्णय होइन।
म साँच्ची भने
फेरि यी यस्ता कम्पनीहरू छन् जसले वर्षौँदेखि गाडी नै बनाएर लिएर आउनु भएको छ। हाम्रा लागि भन्दा पनि उहाँहरूको कम्पनीका लागि पनि राम्रो बनाउनु पऱ्यो नि, अब त परेन। जस्तो हामीले कार्यक्रम गर्दाखेरि हामीले दर्शकका लागि भन्यो भने त मैले मेरा लागि पनि त राम्रो गर्नु परेन। अब मैले नराम्रो गर्ने त छुटै छैन नि मलाई। म मात्तिने, मैले नचाहिने कुरा बोल्ने, नचाहिने खालका फिल्म बनाउने त होइन, अपाचे खालका फिल्महरू राख्ने त मेरो छुटै छैन मलाई, भने जस्तै कम्पनीलाई पनि छैन नि।
दाइको पहिलो इन्भेस्टमेन्ट के थियो जित दाइ जिन्दगीमा? पहिलो इन्भेस्टमेन्ट कि आफूमा त तपाईँले अब इन्भेस्ट गर्नुभयो होइन, मै हो म सक्छु भनेर रिस्क ल्यायो नि त हजुरले।
हजुर।
त्यो दिन डिक्कीमा बस्नु पनि त एउटा रिस्क हो नि त होइन,
अनि हो नि,
जाहिर खायो भने हुन्थ्यो होला।
हुन्थ्यो नि। अब जे होस् आइ पढ्दै थिएँ त्यतिखेर त सामान्य थियो। म फेरि दूरसञ्चारमा फर्म भर्न जाँदाखेरि टेलिभिजन देखेको मान्छे। दूरसञ्चार त्यतिखेर टेलिभिजनको ठ्याक्कै अगाडि थियो सिंहदरबारमा। म फर्मै भर्न त्यहाँ खुल्या थियो, एसएलसी पासवालालाई कि खड्दा कि सुब्बामा खुल्या थियो, म लोकसेवा दिन्छु भनेर गएको।
दूरसञ्चारभित्र थियो ए हो र, थाहा छैन मलाई दाइ, कुन सालको कुरा दाइ यो तान्तुन?
भित्र थियो पहिले, पछि सरेको, पछि सरेको 49-50 हो, भित्र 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 हो हो हो
ए हो र, दूरसञ्चारभित्र थियो, थाहा थिएन दाइ मलाई यो चाहिँ, मैले फर्स्ट टाइम। ल त्यो टिभी त त्यहीँ थियो नि, टिभी त पहिलेदेखि
त्यहीँ थियो। के पहिले लाजिमपाटमा हो टिभी।
नेपाली टिभी थाहा छैन मलाई ल दाइ,
पहिले आदरणीय निरुषाज्यूको पालामा जब टिभी खुल्यो, मलाई जहाँसम्म लाग्छ लाजिमपाटको एउटा घरमा थियो।
नेपाली टिभी ए हो र,
त्यसपछि सिंहदरबार आएको।
ए हो र, त्यो थाहा थिएन ल मलाई।
हो हो हो, मलाई भन्नु यस यस
ल यो फर्स्ट मैले निर्वालाई मैले सोधेको छैन, नेक्स्ट टाइम म आउनु भने सोध्छु ल म ल। ए हो र, थाहा छैन मलाई। अनि त्यसपछि ए होइन, मैले त्यही त भने त्यो रिस्क नि बिजनेस व्यापारमा म आउँ है त, बिजनेस व्यापारमा होइन, पहिलो बिजनेस व्यापार जित्दै हजुरले जहाँ पैसा लगानी गर्नुभयो,
ए मैले तरकारी पसल राखेँ नि त, यो त बडा गजब छ त मेरो। म टक्क टुक्क लो, मैले तरकारी पसल थियो नि त मेरो भीमसेन खोलामा।
तरकारी पसल
मेरो निर्मल पौडेल भन्ने साथी हुनुहुन्छ, अहिले कार्गो व्यवसायी, ऊ राम्रो कार्गोको एकदम टपलेसमा छ। ऊ र म भएर म एकदम मिल्ने गाउँको छ, रियल जितबहादुर देख्ने ऊ हो होइन। उसले र मैले भएर के गर्ने के गर्ने, मेरो त दाईको पसल थियो अलरेडी, म पसलको अलिकति ज्ञान भएको मान्छे। अनि दाईकोमा नि तरकारी सरकारी बेच्न पर्थ्यो, म कहिले काहीँ कालीमाटीबाट लगिदिन्थेँ दाई नभएको बेलामा। अनि हामी घुम्दै गएको त्यहाँ, अनि 15,000मा 5,000 उधारो राखेर 5-5 हजार 10,000 दुईजनाले हालेर हामीले तरकारी पसल राख्यौँ।
पहिलो बिजनेस
पहिलो बिजनेस मेरो
फलिफाप भयो,
भयो, राम्रै भयो। तरकारी ल्याएर हामीले बेच्थ्यौँ। पछि हामीले त्यो पसल 20 कि 25 हजारमा बेच्यौँ, नाफा भयो त्यतै। अनि बिचमा अलिअलि खर्च सर्च चढ्थ्यो
पैसा पनि कमाउनु भएछ त्यसो।
पैसा अलिअलि।
ल फर्स्ट इन्भेस्टमेन्ट तरकारी पसल होइन भीमसेन गोलामा, दोस्रो इन्भेस्टमेन्ट
दोस्रो त अहिले अलि ठुलो हिसाबले इन्भेस्टमेन्ट भनेको त यही अहिले फिल्म नै हो। अनि एवन ग्रुपमा छु। एवन ग्रुपमा चाहिँ शङ्खमूलमा र सरस्वती नगरको पार्टी प्यालेस प्लस रेस्टुरेन्टमा सामान्य एउटा ठिक्कको उसमा छु।
सो भनौँ न यो इन्भेस्टमेन्ट एज अ भनौँ न, अब एउटा कलाकारले इन्भेस्टमेन्ट गरेपछि होइन, मैले सुनेको थिएँ कि विदेशमा पनि कता कसको सुनेको थिएँ मैले, सुनिल शेट्टीको सुनेको थिएँ कि अरे होइन, उहाँले चाहिँ रेस्टुरेन्ट बिजनेसहरूमा चाहिँ उहाँले राम्रो कमाइ गर्नुभएको रहेछ भन्ने सुनेको थिएँ मैले।
असुल सिटीको है। हो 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 हो
अब यो डबल चेक गरेर त ए हो र,
हो, मलाई बम्बई जाँदा नि भन्दै थियो, हो त्यहाँ सुनिल शेट्टीको रेस्टुरेन्ट हो भन्दै थियो मलाई।
ए ल त्यसमै त्यो कलाकारले इन्भेस्ट गर्ने कुरामा चाहिँ होइन, म जित्दा जेन्युनली भने कि होइन, अब रेस्टुरेन्ट अथवा कुनै अरू स्पेसिफिक कुरामा होइन, अब अहिले हजुरले सिनेमामा पैसा लगाउनु भएको छ, फर्स्ट सिनेमा हो जहाँ हजुरले एक्चुली पैसा लगाएको फुल्ली,
हजुर, हो फर्स्ट फुल्ली।
बुझाउनु त मलाई एज अ इन्भेस्टर कस्तो हुँदो रहेछ ल, and a actor ल।
ओ my God, यति ठुलो रकम मैले लगाएको थिइनँ, त्यो पनि आउने नआउने कन्फर्म नभइकन। जस्तो मैले एवन ग्रुपमा लगाएको छु, मलाई धेर थोर महिनामा दिइरहनुहुन्छ, त्यो एउटा सेयर बढ्दैछ होइन, फेरि ठुलो ग्रुप छ, काम गरिरहनु भएको छ, म सेफ छु। यो सिनेमा भनेको ठ्याक्कै रुलेट नै हो, पर्छ पर्दैन थाहै छैन, ठ्याक्कै रुलेट हो क्या यो होइन। मैले सिनेमा राम्रै बनाएर पनि, राम्रो भएर पनि त्यो समय नराम्रो पर्न सक्छ र मान्छेहरूलाई हेर्ने माहौल बनेन भने बनेन बनेन गयो। त्यस कारणले खेल राम्रो हुँदा हुँदै नै हार्छ नि त मान्छेले होइन। खेल त असाध्यै राम्रो, गोल हुन सकेन भने त के, त्यस्तै हो। त्यस कारणले यो ठुलो लगानी चाहिँ यसमा हो।
If you love what we are doing, make sure that you subscribe and turn on notification.